गुड मर्निङ, नमस्ते साथीहरू। साथीहरू, हामीहरूले कुनै पनि कार्य गर्नु पर्दा आफ्नो व्यक्तिगत हितको लागि मात्रै सोचेर गर्ने गर्छौँ कि जुन कार्य गर्न खोजिरहेका छौँ त्यो कार्य गर्दा अरू कसैको हितमा के कस्तो बाधा अड्चन आउन सक्छ भन्ने कुराको चिन्तनका साथ त्यस्तो प्रकारको कार्य गर्ने हाम्रो बानी छ या छैन? साथीहरू, यदि आफ्नो हितसँगै अरूको पनि हित छ भन्ने कार्यहरूको आरम्भ गर्छौँ, कार्य गर्छौँ भने त्यसले हामी सबैलाई हित गर्छ, फाइदा गर्छ, रिजल्ट राम्रो हुनेछ, सबै सुखी हुनेछ, सबै सम्पन्न हुने हुन्छ भने आफ्नो स्वार्थको पूर्तिको लागि मात्रै गर्ने कार्य, अरूको असरै के हुन सक्छ भन्ने चिन्तनै नगरेर गर्नुपर्ने कार्यको कारणले हाम्रो जीवनभित्र के के आइपर्छ, के के बेहोर्नु पर्ने हुन्छ यस्तो घटनाक्रमले भन्ने कुरा यदि हामी चिन्तन गर्न सफल हुँदै कार्य गर्यौँ भने हामीलाई पार लाग्ने हुनेछ साथीहरू। नत्र भने आफ्नो हितले अर्कालाई पर्न गएको असरका कारण भविष्यमा जीवनमा तपाईँले यस्तो चिजको मतलब सजाय पाउनुहुनेछ, यसरी ब्यालेन्स गरेर लैजान सक्छ प्रकृतिले कि त्यो हिसाब किताब बराबर गराउनेछ साथीहरू। यो जसले भोगिसक्नु भएको छ, जसले चिन्तन अनुभव गरिसक्नु भएको छ उसलाई थाहा होला। बाँकी त अब बाँकीलाई त के भनौँ र साथीहरू, यो परि आइसकेपछि थाहा हुने कुरा हो। त्यसैले आजको चिन्तनमा मैले के विचार गरेँ भने सकिन्छ भने मेरो सुझाव यसो कार्य गरौँ, आफ्नो पनि हित होस् अरूको पनि हित होस्। तर अहिलेको युगमा यो दुइटै कुरा त्यति सम्भव त राख्दैन मान्छेले, गाह्रो छ। तर आफ्नो हित हुँदाखेरि अरूलाई अहित नहोस् भन्ने प्रकृतिको तरिकाले गयौँ भने त्यो कार्यले दिने रिजल्ट फाइदा हामीलाई तपाईँलाई असर नगर्न सक्छ भन्ने मेरो चिन्तन रह्यो। हवस् त, नमस्ते।